साथीहरु, आज म तपाईहरुको लागि लोकसेवा तयारी गरिरहेका साथीहरुको लागि चाहिँ IQ question head and legs सम्बन्धी ट्रिक्स लिएर आएको छु। आशा छ सम्पूर्ण साथीहरुलाई चाहिँ यसले सहयोग पुर्याउनेछ।
आज मैले लोकसेवा अध्ययन गरिरहेका साथीहरूको लागि चाहिँ बौद्धिक प्रश्न उत्तर हेड एन्ड लेगको चाहिँ आज मैले समस्या लिएर आएको छु। यहाँहरूलाई आशा छ धेरै नै फाइदा पुर्याउनेछ। यहाँ मैले मानिस र गाईको एउटा समूहमा मैले प्रश्न लेख्न सुरु गरेँ। मानिस र गाईको, मानिस र गाईको एउटा समूहमा, मानिस र गाईको एउटा समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दुई गुणा र 32ले बढी। यहाँ मानिस र गाईको एउटा समूहमा खुट्टाको सङ्ख्या, यो सम्झिराख्नुहोस् है, खुट्टाको सङ्ख्या एउटा भिडियोमा यसमा भनेको थियो कि खुट्टाको सङ्ख्या निकाल्न सकिँदैन भनेको थियो। मैले त्यो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो भिडियो देखेको हुनाले चाहिँ तपाईँहरूलाई यसको जानकारी होस्, तपाईँहरूलाई यसबाट हल गर्न सजिलो होस् भन्नको लागि चाहिँ यसमा जुन प्रश्नमै दिएको छ टाउको सङ्ख्या बराबर खुट्टाको सङ्ख्या भनेको चाहिँ टाउको सङ्ख्या 2 गुणा र 32ले बढी छ भने गाईको सङ्ख्या कति हुन्छ? मानिस र गाईको एउटा समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्या 2 गुणा र 32ले बढी छ भने गाईको सङ्ख्या कति हुन्छ? यसमा चाहिँ तपाईँले अरू केही पनि हेर्नु पर्दैन। यस्तो क्वेसनहरूमा के भन्ने हुन्छ भने कुनै चार खुट्टे र दुई खुट्टेको एउटा समूहमा अथवा कुनै चरा अनि कुनै पशुको एउटा समूहमा हैन खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको 2 गुणा भन्ने हुन्छ, अथवा टाउको सङ्ख्याको दोब्बरमा 60ले बढी छ भने गाईको सङ्ख्या कति होला अथवा चार खुट्टेको सङ्ख्या कति होला भन्दा 60 गर्ने जतिसुकै सङ्ख्या भन्नुहुन्छ त्यो सङ्ख्यालाई चाहिँ तपाईँले चाहिँ 2ले भाग गरिदिएपछि चाहिँ यहाँ चार खुट्टेको सङ्ख्या आउँछ। यहाँ हेर्नु नि, यहाँ चाहिँ कति, यहाँ 32ले बढी भनेको छ। यो 32ले बढी भनेकोलाई चाहिँ तपाईँले चाहिँ के गर्नु होला, यहाँ चाहिँ चार खुट्टेको सङ्ख्या बराबर जति दिएको छ, जति दिएको अङ्कलाई कतिले भाग गर्ने, 2ले भाग गर्ने। त्यो भएर यहाँ चाहिँ 32 भागा 2 16वटा गाई। यो चाहिँ साह्रै सहिलो र साह्रै सम्झन पर्ने यो ट्रिक्स पनि हो। यो मानिस र गाईको एउटा समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको 2 गुणा, यो 2 गुणा र 32ले बढी छ भन्दा बित्तिकै चाहिँ हामीले के 32लाई 2ले भागा गरेर 16 एन्सर, चार खुट्टेको एन्सर आइहाल्यो। एउटा भिडियोमा भनेको थियो चाहिँ यसमा चाहिँ खुट्टाको सङ्ख्या निकाल्न सकिँदैन भनेको थियो। मैले यसैलाई तपाईँलाई हल गरेर देखाइदिन्छु। यहाँ चाहिँ चार खुट्टे अथवा गाई, यहाँ चाहिँ मानिस, यहाँ चाहिँ अब टाउको है, टाउको सङ्ख्या निकाल्नु पर्ने हुन्छ अथवा खुट्टाको सङ्ख्या निकाल्नु पर्ने हुन्छ। जुनसुकै सोध्यो भने हामीले जुनसुकै निकाल्न सकिन्छ। यहाँ चाहिँ टाउको सङ्ख्या गाईको भन्दा बित्तिकै चाहिँ यहाँ गाई 16वटा गाई आउँदा बित्तिकै चाहिँ गाईको सङ्ख्या नै 16 भयो। गाईको सङ्ख्या 16 भन्दाखेरि नै गाईको टाउको सङ्ख्या नै 16 हो। यो गाईको 16, गाई 16वटा सङ्ख्याको छ भने गाईको खुट्टा एउटाको 4वटा हुन्छ भनेपछि त स्वाभाविक रूपमा चाहिँ 16वटा गाईको चाहिँ 64 हुने भयो 4ले गुणन गरेपछि।
एउटा गाईको 4वटा भएको हुनाले चाहिँ यहाँ 16वटा गाईको चाहिँ खुट्टाको सङ्ख्या कति हुने भयो? 64 हुने भयो। प्रश्न अनुसार अनि यसको प्रश्नको के हुन्छ भनेपछि चाहिँ यहाँ चार खुट्टेको टाउको सङ्ख्या 16 हुन्छ भने अनि दुई खुट्टेको खुट्टाको सङ्ख्या भने 16 नै हुन्छ। यो प्रश्नमा चाहिँ यसको नियमै यही छ, चार खुट्टेको टाउको सङ्ख्या बराबर दुई खुट्टेको खुट्टाको सङ्ख्या बराबर हुन्छ। त्यसैले हामीले यहाँ मानिसको खुट्टाको सङ्ख्या पनि 16 लेख्न सक्छौँ, अथवा दुई खुट्टेको जुनसुकै देश अथवा कुखुराको भने नि कुनै दुई खुट्टेको छ भने चाहिँ यहाँ 16 हुन्छ। अथवा यसरी नगरे टाउको सङ्ख्या दुई गुणा भन्ने छ भने यसलाई हामीले चाहिँ यसलाई के गर्ने हाफ गर्न सक्छौँ। 16लाई हाफ गर्दा कति हुन्छ? 8। यताबाट नै हामीले निकाल्न सक्छौँ। यी मानिस 8वटा भएपछि त्यसको खुट्टा पनि कतिवटा हुन्छ? 16वटै हुन्छ। यसरी पनि निकाल्न सकियो। अब यसमा हेर्नुहोस्, जम्मा टाउको सङ्ख्या हामीले यता लेखौँ। यहाँ गाईको टाउको सङ्ख्या 16 छ, मानिसको टाउको सङ्ख्या 8 छ। 16 र 8 जोड्दा कति भयो? 24 भयो, 24। अब हामीले खुट्टाको सङ्ख्या निकाल्न भनेको छ, हामीले डाइरेक्ट यसलाई नजोडौँ, हामी यो प्रश्न अनुसार जाउँ। प्रश्न अनुसार मैले यो तपाईँलाई बुझाउनको लागि मात्र लेखेको हो, जुन तपाईँलाई पछि हल गर्न सजिलो होस् भन्नको लागि। खुट्टाको सङ्ख्या कति भन्छ? खुट्टाको सङ्ख्या यहाँ हाम्रो माथि नै एन्सर त आइसक्यो, मैले तपाईँहरूलाई प्रश्न अनुसार चाहिँ देखाउन खोजिरहेको छु। खुट्टाको सङ्ख्या बराबर टाउको सङ्ख्याको दुई गुणा। यहाँ लेखेँ है, टाउको सङ्ख्याको दुई गुणा, दुई गुणा टाउको सङ्ख्या दुई गुणा भनेको टाउको सङ्ख्या कति हो? 24 छ, 24को दुई गुणा हो। र अनि यसमा कति प्लस गर्ने? 32, 32ले बढी भनेको छ। प्रश्न अनुसार चाहिँ के भने चाहिँ टाउको सङ्ख्याको दुई गुणा र 32ले बढी भनेको हुनाले चाहिँ यहाँ चाहिँ टाउको सङ्ख्या कति छ? 24, टाउको सङ्ख्या 24, यसलाई दुई गुणा गर्न पर्यो। दुई गुणा हुनाले दुईले गुणा गर्ने, अनि र 32ले बढी भनेको हुनाले चाहिँ यसमा 32 जोड्ने। यो त 24 दुना 48, 48 भयो, बाँकी रह्यो प्लस 32, 32 जोड्दा हाम्रो एन्सर कति आयो? 80 आयो प्रश्न अनुसार है। मानिस र गाईको एउटा समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दुई गुणा र 32ले बढी छ भने गाईको सङ्ख्या निकाल्नुहोस् भनेको छ। त्यही भएर यहाँ खुट्टाको सङ्ख्या त निकाल्न सकिने भयो यो प्रश्न अनुसार। त्यही भएर चाहिँ 24 टाउको सङ्ख्या दुई गुणा 24 इन्टु 2 र 32ले बढी भन्दाखेरि चाहिँ 32 जोडिनु पऱ्यो। 48मा 32 जोड्यो 80 भयो। र यता हेर्नुहोस्, यता पनि गाईको सङ्ख्या 16 थियो, 16वटा गाईको खुट्टाको सङ्ख्या 64, मानिसको 8, मानिसको अनि खुट्टाको सङ्ख्या 16, 64 र 16 जोड्दा पनि कति हुन्छ? 80 हुन्छ। यसरी भयो नि, हिसाब मिल्यो। खुट्टाको क्वेसन पनि आयो, एन्सर पनि आयो। यो यस्तै क्वेसनहरू अरू पनि हेर्दै गर्नु होला। र यसैलाई मैले तपाईँलाई अर्को क्वेसनको रूपमा पनि दिन सक्छु, जस्तो हामीले टाउको छ, जस्तो मानिस र गाईको एउटा समूहमा, फेरि लेखेँ मैले, मानिस र गाईको एउटा समूहमा। यहाँ यो क्वेसन चाहिँ तपाईँहरूले त्यो मैले धेरै साथीहरूले चाहिँ एक्स why मानेर गरे हुन्छन्, कसैले समीकरण गराएर गरे हुन्छन्, त्यो साह्रै झन्झटिलो पारेर हुन्छ, टाइम पनि खर्च हुन्छ, हामीले टाइमको अभाव हुन्छ। त्यसैले यहाँ मानिस र गाईको एउटा समूहमा टाउको सङ्ख्या 24, यो टाउको सङ्ख्या 24 भन्दा चाहिँ 24लाई टिपिहाल्नुहोस्, माइन्डमा टिपिहाल्नुहोस्। यो तपाईँलाई क्वेसन पढ्दा पढ्दै जान्ने कुरो हो। त्यही भएर 24लाई ट्याक्क टिपिहाल्नुहोस्, माइन्डमा राखिहाल्नुहोस् 24लाई, अनि दुईले गुणा गरिदिइहाल्नुहोस्, 48 हुन्छ, अनि सम्झिहाल्नुहोस्। त्यसपछि क्वेसनले दिए हुन्छ, टाउको सङ्ख्या 24 दिएपछि हामीले गुणा गरेर माइन्डमा राखिसक्छौँ। त्यसरी अनि खुट्टाको सङ्ख्या, टाउको सङ्ख्या 24 छ र खुट्टाको सङ्ख्या 80 छ भने गाईको अथवा चार खुट्टेको सङ्ख्या कति होला, सङ्ख्या कति हुन्छ? यसमा चाहिँ हेर्नुहोस्, चार खुट्टेको सङ्ख्या, चार खुट्टेको सङ्ख्या चार खुट्टेको सङ्ख्या बराबर हामीले टाउको सङ्ख्या सम्झिनु छ 24 इन्टु 2, 24लाई 2ले गुणा गर्ने 48 हुन्छ। अनि त्यो खुट्टाको सङ्ख्यामा घटाइदिने। यहाँ खुट्टाको सङ्ख्यामा सरी टाउको सङ्ख्यालाई 2ले भाग गर्ने अनि यो आएकोलाई चाहिँ खुट्टाको सङ्ख्यामा घटाइदिने अनि यो सबैलाई चाहिँ यो होल केले गर्ने 2ले भाग गर्ने। खुट्टाको सङ्ख्या 80, टाउको सङ्ख्या 24 थियो, 24लाई 2ले गुणन गरेपछि 48 आयो। यहाँ माइनस सरी 80मा 48 घटाउँदाखेरि 32 भयो, 32लाई 2ले भाग गर्दाखेरि 16, गाईको एन्सर 16। यहाँ गाईको एन्सर 16 आयो, यहाँ पनि गाईको एन्सर 16 आयो। हामीले यसलाई खुट्टाको सङ्ख्या पनि निकाल्यौँ, खुट्टाको सङ्ख्या टोटल खुट्टाको निकाल्यौँ, मानिसको खुट्टा, गाईको खुट्टा सबै हामीले एउटा 32 अङ्कको भरमा मात्रै नै हामीले सबै कुरा निकाल्न सक्छौँ। तपाईँहरूले पनि सक्नुहुन्छ, तपाईँहरूले यस्तो प्रयास गर्नुहोला। यी हिसाबले हामीले यहाँ जतिले बढी हुन्छ यो मान्छे गाईको एउटा समूहमा दुई खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा दोब्बरले बढी, के दोब्बरमा यतिले बढी भन्दा जति अङ्कले बढी हुन्छ त्यतिलाई दुईले भाग गरिदिएपछि चार खुट्टेको सङ्ख्या आउँछ। यदि त्यो हिसाबले नदिएर यदि टाउको सङ्ख्या र खुट्टाको सङ्ख्या मात्र दिएको छ भने चाहिँ टाउको सङ्ख्यालाई दुईले गुणा गरिदिने र खुट्टाको सङ्ख्यामा घटाउँदा बित्तिकै चार खुट्टेको सङ्ख्या आइहाल्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ टाउको र खुट्टाको हल चाहिँ सहिलेरी गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने कृपया हाम्रो च्यानललाई लाइक गरी साथीहरूसँग पनि सेयर गरी र अन्य यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।